आजको राशिफल।
नमस्कार श्रोता, शुभ प्रभात। आज मिति 2081 साल भाद्र महिनाको 3 गते सोमबार, तदनुसार 19 अगस्त सन् 2024। आज पूर्णिमा तिथि 47 घडी 19 पल्लासम्म रहेको छ भने आज रक्षाबन्धन जनै पूर्णिमा अर्थात् पूर्णिमा व्रत ऋषि तर्पणी। श्रवण नक्षत्र चन्द्र राशि आज मकरमा। त्यस्तै आजको दिनमान रहेको छ 32 घडी 28 पल्ला, नेपाल सम्वत 1144। कस्तो छ आजको राशिफल? पहिलो राशि छ मेष राशि छ। मेष राशि हुनेहरूको लागि आज समय निकै नै राम्रो समय छ, समय शुभ रहेको छ। व्यापारबाट प्रशस्तै आम्दानी हुने, शिक्षा क्षेत्रमा सफलता, पढाइमा पनि उन्नति, त्यस्तै स्वास्थ्यमा लाभ हुने दिन रहेको छ। परिवारसँगको सम्बन्ध सुमधुर हुनेछ। दाम्पत्य जीवनमा पनि आज निकै नै सुमधुर सम्बन्ध रहनेछ। आजको दिन तपाईँलाई सेयर बजारतिर पनि कारोबार गर्नुभयो भने तपाईँलाई शुभ फल मिल्नेछ। दोस्रो राशि रहेको छ वृष राशि रहेको छ। वृष राशि हुनेको लागि पनि आज समय राम्रो रहेको छ। परिवारको रचनात्मक साथ प्राप्त मिल्नेछ भने आफन्तले सहयोग गर्नेछन्। स्वदेशमा अवसरको सिर्जना हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। चारैतिरबाट तपाईँलाई सफलता हुने योग परेको छ। मित्र साथीभाइले सहयोग गर्नेछन्। तपाईँ वृष राशि पनि आजको समयमा शुभ रहेको छ। तेस्रो राशि रहेको छ मिथुन राशि रहेको छ। आफन्तको विश्वास गर्नाले तपाईँ आज घाटा रहनेछ। समय थोरै अनुकूल रहेको छ। मिथुन राशि हुनेहरूको लागि स्वास्थ्यमा समस्या हुने भएकोले खानपानमा विशेष ध्यान दिनुहोला तपाईँले। त्यसै गरिकन प्रेम सम्बन्ध चाहिँ तपाईँको आज निकै नै सुमधुर हुनेछ। साथीभाइसँग दाम्पत्य जीवन पनि सुखमय, साथीभाइसँग इष्टमित्रसँग चाहिँ निकै नै राम्रो सम्बन्ध रहनेछ अथवा राम्रो भन्न साथ सहयोग मिल्नेछ। समग्रमा मिथुन राशिको समय आज अनुकूल मध्यम रहेको छ। त्यस्तै गरिकन कर्कट राशि रहेको छ। अर्को राशि चौथो राशि स्वास्थ्यमा समस्या देखिन सक्छ भने साथीभाइले थोरै दुःख दिन सक्छन्। तपाईँले साथीभाइबाट थोरै सजग रहनुहोला। ठुलो लगानी नगर्नु आजको दिन तपाईँलाई राम्रो हुनेछ भने सामाजिक र राजनीतिक क्षेत्रमा पनि अलिकति लफडा उत्पन्न हुने योग परेको छ। काम गर्नु अगाडि तपाईँले सोच्नु पर्नेछ। तपाईँ कर्कट राशि हुनेहरूले आज बिहान हनुमानजीको आराधना गरेर हरेक कार्य गर्यो भने तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। पाँचौँ राशि सिंह राशि रहेको छ। समय राम्रो छ। शिक्षाको लगानीमा उत्साह बढ्नेछ भने विदेशमा गरेको लगानीबाट फाइदा पुग्नेछ। परिवारको सहयोग प्राप्त मिल्नेछ। समाजसेवाको अवसर मिल्नेछ। तपाईँ सिंहमा राशिहरूको लागि आज निकै नै शुभ रहेको छ। कन्या राशि रहेको छ। छैटौँ राशि दिन राम्रो रहेको छ। कन्या राशिको आज समय शुभ छ। आफ्नो मेहनतले फल प्राप्त हुनेछ भने कार्यक्षेत्रमा प्रशंसा हुनेछ। तपाईँले परीक्षा लेख्दै हुनुहुन्छ, तपाईँले नतिजा आउने समय छ। त्यो नतिजा तपाईँले शुभ समाचार सुन्न सक्नुहुनेछ। आफन्तको सहयोग प्राप्त हुनेछ। परिवारसँग सुमधुर सम्बन्ध, प्रेममा सफलता, सेयर बजारतिर पनि तपाईँको आजको दिन निकै नै रमाइलो अथवा शुभ फल मिल्ने योग परेको छ। तपाईँ कुम्भ राशिलाई, माफ गर्नुहोला, कन्या राशिलाई। तुला राशि रहेको छ। सातौँ राशि रहेको छ। अरूलाई सहयोग गर्दा छायामा परेको महसुस हुनेछ। तपाईँलाई आजको दिन सजग भएर अघि बढ्नुहोला। तुला राशिले जमिनको कारोबारमा भने तपाईँलाई आज फाइदा गर्छ। जग्गाको कारोबार गर्दै हुनुहुन्छ तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ अथवा अवसर मिल्नेछ। त्यहाँबाट प्रतिस्पर्धी शान्त भएकोले अगाडि बढ्न अवसर छ। तपाईँलाई परिवारसँगको सम्बन्ध सहज बन्नेछ। दाम्पत्य जीवन सुखमय छ। समग्रमा तुला राशिको आजको दिन शुभ रहेको छ अथवा सामान्य शुभ 50-60% शुभ भन्नुपर्छ आजको दिन तुला राशिलाई। हरेक कार्य गर्दाखेरि सूर्यनारायणलाई सम्झेर कार्य विविध कार्यहरू तपाईँलाई शुभ सफलता मिल्नेछ। वृश्चिक राशि रहेको छ। आठौँ राशि व्यवहार गर्दाखेरि सचेत रहनुपर्ने दिन छ। आज शिक्षामा सफलता छ, पढाइमा केही उन्नति छ, स्वास्थ्यमा सामान्य सुधार देखिन्छ तपाईँलाई भने परिवारबाट चाहिँ सहयोग प्राप्तै छ। समाजसेवाको अवसर पनि तपाईँलाई मिल्न सक्छ। समग्रमा भन्दाखेरि आजको दिन वृश्चिक राशिहरूलाई समय मध्यम छ। सेयर बजारतिर मध्यम फाइदा रहेको देखिन्छ तपाईँलाई। व्यापार व्यवसायमा पनि मध्यम फाइदा छ। धनु राशि नौ राशि रहेको छ। धनु राशि उनीहरूको लागि आज समय निकै शुभ रहेको छ। धेरै अवसर एकसाथ प्राप्त हुने योग परेको छ भने सेयर बजारतिर लगानी गर्दा आज प्रशस्तै फाइदा मिल्नेछ। त्यसैले सेयर बजार कारोबार गर्नुहोला। शिक्षा क्षेत्रमा लगानीबाट सफलता प्राप्त हुनेछ। साथीभाइसँग सुमधुर सम्बन्ध हुनेछ। समग्रमा आजको दिन तपाईँको रमाइलो अथवा शुभ समय रहेको छ। मकर राशि नौ राशि रहेको छ। दशौँ राशि मकर राशि रहेको छ। सामाजिक कार्य सफल हुनेछ भने नयाँ कार्य गर्दै हुनुहुन्छ भने आजको दिन शुभ समय रहेको छ। आज आफन्तका बीच भेटघाट अथवा पारिवारिक भेटघाट हुने र त्यो भेटघाटमा निकै नै रमाइलो हुने योग परेको छ। आज विद्यार्थीको पढाइमा ध्यान जान सक्छ। विविध कार्यक्रम अघि बढाउनु भने आज दिन भने शुभ फल प्राप्त मिल्नेछ। समग्रमा मकर राशिलाई आज दिन शुभ रहेको छ। 11औँ राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूको आज सजग रहनुहोला। तपाईँलाई आज झुटो आरोपहरू लाग्न सक्ने योग परेको छ। स्वदेशीभन्दा विदेशी लगानी गरेकोबाट तपाईँलाई फाइदा मिल्नेछ। लगानीमा स्वदेशमा लगानी गर्दै हुन्छ, कोही लगानी गर्दै हुन्छ भने आजको दिन तपाईँले सजग रहनुहोला। थोरै कुम्भ राशिको लागि आज समय अनुकूल छ। बिहान पनि सम्झेर शनिदेवलाई सम्झेर हरेक कार्य गर्नुहोला, त्यसमा तपाईँलाई शुभ फल मिल्छ। परिवारको तर्फबाट पनि त्यति साथ सहयोग छैन आजको दिन, त्यसैले सजग भएर शनिदेवलाई सम्झेर हरेक कार्य गर्नु, तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। र बाह्रौँ तथा अन्तिम राशि रहेको छ मीन राशि। तपाईँको सानो गल्तीले अरूको मन दुख्न सक्छ। आज मीन राशिको लागि सामान्य समय छ, आज अनुकूल भन्नुपर्छ। बोलीको प्रभाव रहनेछ भन्दाखेरि नकारात्मक प्रभाव पर्न सक्छ आजको दिन। सकारात्मक भन्दा पनि भित्राउने मान्छे सक्रिय भएकोले व्यवहार गर्दा हरेकतिर तपाईँले चाहिँ सजग भएर अघि बढ्नुहोला। परिवारसँग तपाईँलाई साथ सहयोग मिल्नेछ। समाजसेवाको अवसर प्राप्त गर्ने चाहिँ आज योग परेको छ। सेयर बजारतिर कारोबार गर्नु भने तपाईँलाई आज निकै नै फाइदा पुग्नेछ। तपाईँ समग्र मीन राशिलाई समय मध्यम रहेको छ अथवा अनुकूल रहेको छ। इष्टदेव कुलदेवतालाई सम्झेर आजको दिनाङ्कलाई अघि बढाउनु, तपाईँलाई शुभ फल प्राप्त हुनेछ। हवस् त आजलाई राशिफल यति नै। भोलि पुनः अर्को राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँ शुभ रहनुहोस्। हवस् त नमस्कार।